मैले रफ्तारको विषयमा पनि भने 60 किलोमिटर पर आवरमा स्पिडमा जान्छ भनेर त्यो पनि भनिसकेको छु हजुरहरूलाई, सायद सुन्नुभयो कि भएन है। अनि यो चाहिँ सामाजिक शाखाले चाहिँ हामीले, मैले अहिले पनि भनेँ होइन, जुन चाहिँ जनावर र मान्छे मात्र होइन कि यो समाजमा बस्ने, यो वातावरणमा बस्ने मानिसहरू त्यति नै महत्त्वपूर्ण हुन्छन्। यो भनेको आफ्नो भावनात्मक कुरा पनि हुन्छ। जस्तै कसैले चाहिँ रोड जाँदा जाँदै, म उदाहरण दिन्छु, एउटा जापानको उदाहरण दिन्छु हजुरलाई। बाटामा रोड जाँदा जाँदै एउटा घर पऱ्यो, त्यो घरबाट त्यो घर छेडेर जानुपर्ने हो भने चाहिँ, त्यो घर छेडेर जानुपर्ने हो भने त्यसको दूरी 3 किलोमिटर हुन्थ्यो र त्यसको घर नागेर जानुपर्ने हो भने 15 किलोमिटरको हुन्थ्यो। तर उहाँले चाहिँ मेरो बच्चैदेखिबाट जन्मेको, म बच्चैबाट हुर्केको घर, मेरो भावनात्मक नाता छ यसमा, मेरो चाहिँ होइन टच छ यो घरमा भनेर भनेपछि उहाँलाई चाहिँ अब निकायले पैसा खुवाउने हो कि अब के गर्ने हो, त्यो गर्न केही पनि नसकिसकेपछि त्यसलाई चाहिँ 15 किलोमिटर एक्सटेन्ड गरियो भने मतलब म दिन्न भन्न पाइयो, बुझ्नु भएन? जति छ त्यो संरचना गरेर जान्छ होइन, म दिन्न भन्न नि पाइयो, इन्टरनेसनल रोड पनि गरिन्छ, तर त्यो होइन। विकासको काममा चाहिँ हजुरहरूले सबैले सहयोग गरिदिनु होला होइन। किन भन्दाखेरि अब हामीले टिपोट गरेर गएका छौँ, यहाँ परेको क्षतिको घर कसको छ, पूर्ण रूपमा क्षति छ, कसैको अलिकति मात्र क्षति छ, त्यो सबै कुरामा हामीले टिपोट गरेका छौँ होइन। सम्बन्धित निकायलाई हामीले बुझाउँछौँ, मन्त्रालयलाई पनि बुझाउँछौँ, यो सबै रिपोर्टहरू हुन्छ। हजुरहरूको सबैको नाम, अब उहाँको बस्ने अब पेसादेखिबाट उहाँको घरमा कतिजना बस्नुहुन्छ, महिला कति, पुरुष कति, के काम गर्नुहुन्छ, सबै हामीले टिपोट गरेका गएका छौँ। अब पछिको समयमा चाहिँ अब मुआब्जाको रूपमा के हुन्छ कि होइन, त्यो पनि हुनसक्छ। धेरै घरहरू क्षति भयो भने चाहिँ लगभग अब यो के हुन्छ त्यो मलाई थाहा भएन, तर कम भयो भने मुआब्जाको पनि सुविधा हुन सक्ने सम्भावना छ। अरू के प्रश्न?
नमस्कार, म प्रेम प्रसाद रेले।
हजुर हजुर
यो बाटो पिच हुने क्रममा बाटो पिच भइसकेपछि स्वाभाविक रूपमा गाडीहरू स्पिडमा कुद्छन् बाटोमा, अनि हाम्रो यो बस्ती एरियामा पछि पिच भइसकेपछि फेरि बनाउँछु भन्ने कुराहरू असम्भव हुनसक्छ कतिपय कुराहरू।
त्यो हो। हो। अनि त्यो अलिकति मैले त्यहाँनिर पनि छ होला सायद।
यसलाई चाहिँ अहिले नै फुटपाथको पनि परिकल्पना गरेर फुटपाथको डिजाइन गरेर सँगसँगै लिएर जान सकियो भने अति उपयुक्त हुन्थ्यो कि जस्तो मेरो विचार छ।
हो हो।
हो, हजुरले भन्नुभएको तर त्यो हामीलाई डिपिआर जुन तयार भएर दिएको छ फुटपाथको चाहिँ छैन।
र यसमा
हो हो।
तर हजुरलाई एउटा कुरो भन्छु, रोड 11 मिटरको चौडाइमा छ। अब मैले भनिनँ, टेवा वाल हुन्छ एउटा 1 मिटरको, 7 मिटरको पिच हुन्छ र कुनामा एउटा के अरे नाली बस्छ होइन।
20 मिनट। अँ।
अब वाल उता चाहिँ के वाल बस्ने हो, रिटेनिङ स्ट्रक्चर बस्ने कि सेयर वाल स्ट्रक्चर बस्ने हो कि होइन, अब ग्याबिङ स्ट्रक्चर बस्ने हो, त्यो आफ्नो ठाउँमा छ। त्यो हेरेर भौगोलिक अवस्था हेरेर त्यो बस्नु छ, सम्भावना छ। तर बाँकी रहने त स्पेस त हो नि, त्यसमा कल्पना किन गर्न सकिन्न, सकिन्छ।
कल्पना भन्दा पनि सँगसँगै यही यसमै लिएर सँगै जोडेर लिएर गइयो भने तत्कालै बेनिफिट हुन्थ्यो कि।
यो यसमा चाहिँ हो, यसमा चाहिँ तयार गरेको छैन हजुरले भन्दा, तर त्यो माग हुनुपर्छ, ठेकेदार आउँछ भोलि, हजुरले उता माग गर्न सक्नुहुन्छ बजेटको अनुकूल अनुसार हेरेर होइन। त्यो त खबरदारी गर्ने त हजुर हामीले गरेर त हजुरलाई छलफल गरायौँ, यहाँ डिस्कसन गरायौँ सबै कुरा, ल आउँदैछ है पिच आउँदैछ भनेर भन्यो। अब छलफलको विषयहरू पनि हजुरले लिनुपर्छ, माइनोटिङ नै हजुरको हुन्छ, छलफल गर्नुहोस्, यस्तो भए भयो भने यहाँ छ हजुरको शर्तहरू राख्नुहोस् होइन।
सर, त्यो एउटा जस्तै उहाँले कुरा गरे अनुसार जस्तै हजुरहरूले त्यो हामीले इन्डिभिजुअल्ली त्यो भन्दा अलि अप्ठ्यारो होला के अरे, जस्तो अघि त्यसलाई बिओक्यू गर्दा चाहिँ हजुरहरूले तयार पार्दाखेरि केही सहज हुन्थ्यो कि भन्ने कुरा।
हो, म भन्दैछु यहाँ हजुरको माइनोटिङ हुन्छ, यहाँ छलफलको विषय नै हुन्छ, हजुरले छलफल गर्नु, 5-6 पाना कति पाना हुन्छ लेख्नुहोस् यहाँ, बुझ्नु भएन? म जस्तो छ त्यस्तै रिपोर्ट बनाउने हो, त्यही छाप्ने हो त्यो रिपोर्टको पछाडिपट्टि, बुझ्नु भएन? बुझ्नुभयो कि भएन? सबै
संशोधन गर्न नमिल्ने त भएन त्यो पनि।
केही पनि यस्तो केही पनि हुँदैन, संशोधन गर्न नमिल्ने नेपालमा केही छैन, सबै कुरा संशोधन त्यही अनुसार पनि मिल्छ, अनुकूल मिल्छ।
यहाँ भएका कुरा जानकारी हुनु पर्यो।
म प्रेम प्रसाद पराजुली।
हजुर
जुन बाटोको विषयमा, माथिल्लो तल्लो बाटोको विषयमा कुरा आयो, यो 3 किलोमिटरको मेयर सरले भनिसक्नु पनि भएको छ। यो विषयमा अलिकति क्लियर रूपमा साँच्चीकै हुने कि नहुने, गर्न मिल्ने कि नमिल्ने भन्ने कुराहरू अलिकति जानकारी गराइदिए माथिल्लो बाटाका मैयाहरूलाई चाहिँ अलिकति सहज हुन्थ्यो।
मेयरजीले
सुन्नु न, यो विषय त मैले भनिसकेँ है। अब विशेष गरी पहल यसमा पद्माजीको भएको कारणले गर्दाखेरि होइन, अब उहाँहरू आएपछि तलको मात्रै छ, जिरोबाट गर्ने तलको मात्रै छ भनिसकेपछि मैले तुरन्तै त्यहीँबाट फोन गरिसकेपछि उहाँले प्रष्ट के उहाँहरूले अरू अमृतजीले पनि भन्नुभएको थियो, अमृतजीले पनि मलाई त्यो कुरा गर्नुभएको थियो, यस्तो माथिल्लो बाटो पनि 3 किलोमिटरसम्म गर्ने भनेर कुरो भएको छ भनेर भन्नुभएको थियो। तर जहाँ हो त्यो पहल गरेको त्यो ठाउँमा त सोध्नु पऱ्यो, उहाँको मेरो आधारमा मात्रै वार्ड भनेपछि उहाँसँगै कुराकानी गरेको हुनाले 3 किलोमिटर माथि जाने, यसमा तपाईँहरूले कसैले यसलाई चाहिँ टेन्सन लिनु पर्दैन, मैले मिलाउँछु यो बाटोको कुरा। त्यसो भए अब त्यो त्यहाँ गएर तपाईँहरू आइ गर्ने कुरा गर्नुहोस्, अरू बाटो मेरो काम भयो भनिसकेको हुनाले त्यही भएको। अहिले त उहाँ यतै पनि हुनुहुन्छ होइन, आज भोलि नै बोलाएर पनि भोलि ठेकदार आउने हो भने हजुरहरूकै उपस्थितिमा ठेकदारलाई उहाँले भनिदिने कुरा होइन, प्राविधिकलाई उहाँलाई भनिदिने कुरा भयो त त्यो विश्वास हुने भयो नि त। त्यसले अहिले मैले उहाँले भनेको कुरा बोलेको छु हो, भोलि उहाँ नै ठेकदार अथवा होइन प्राविधिक आउँदाखेरि उहाँकै उपस्थितिमा, पद्माजीकै उपस्थितिमा, प्राविधिककै उपस्थितिमा यो कुरा त गर्न सकिन्छ नि त।
छलफल बेलामा पनि भन्नुभएको छ नि।
त्यसो त माग अहिले हजुरहरूले जे भन्नुभएको छ त्यही कुरा बुझ्नुहोस्, अहिले 3 किलोमिटरको कुरा बुझ्नुहोस् होइन, अथवाभन्दा बढी हुन्छ हुँदैन अथवा के हुन्छ भन्ने कुरा त्यो उहाँहरूसँगै बसेर छलफल गर्नुपर्छ भन्ने लाग्छ मलाई। तर यसको बारेमा कुरो उठिएको छ। हामी पनि त्यो विषयमा हामी मेयर होइन, अब
अध्यक्ष साहब अगाडि बसौँ ल, अगाडि बसौँ।
हामी जनप्रतिनिधि जो छौँ होइन, मेयर साहब हुनुहुन्छ, उमेर साहब हुनुहुन्छ, अनि वडा अध्यक्षहरू हुनुहुन्छ, हामी उहाँले बोलेको हुनाले कुरा गर्ने कुरा हामी पनि प्रतिबद्ध छौँ। ए बस्नु न। हाम्रो के अरे पैँगु गाउँपालिकाको वडा नम्बर 5 को वडा अध्यक्ष निर्भीक नारायण भुर्तेल यहाँ आउनुभएको छ, उहाँलाई यहाँ आसन। हजुर, अरू यसमा चाहिँ केही छ भने
मैले एउटा कुरा भन्न मन लाग्यो। हाम्रो यो 3 किलोमिटर त अब बल्ल सुन्नु यहाँ, अब हजुरहरू पनि लाग्नु होला, हाम्रो वडा अध्यक्षज्यू हुनुहुन्छ, हजुर हुनुहुन्छ। अब उहाँहरूले चाहिँ हजुरहरूलाई दिएको आशाहरू प्रतिबद्धताहरू पक्कै पनि पुरा हुन्छ होला, नभए अब यहाँहरूले पनि फेरि एक्स्ट्रा पहल गर्नुपर्ने र हाम्रो साथ सहयोग लिनुपर्ने पनि वातावरण सिर्जना हुनसक्छ। तर यो त पछि आएको समझदारी भयो हालसालै। तर यो प्रदेश सरकारबाट धेरै बाटाहरूलाई सम्बोधन हुँदाखेरि यो बाटो अलिकति सौतेनी नाल भन्ने हुन्छ हाम्रो यो भुयौली पारामा, साँच्चीकै सौतेनी नालपट्टिको जस्तो अलिक पछौटे नै परेको जस्तो एउटा सम्बोधन, सामान्य सम्बोधन पनि गर्न नसक्दाखेरि अलिकति आपत्ति प्रकट जस्तो भएको छ। विभिन्न सञ्जालहरूमा, मिडियाहरूमा प्रकाशित लिस्टहरूमा अध्ययन गर्दाखेरि स्याङ्जा जिल्लाका हरेक बाटोहरू पढ्दै गर्दा यो बाटोको नाम निशान जोडिँदै जोडिएन, यसमा अलिकति अनौठो पनि लाग्छ।
यसमा यसो गरौँ है रामजी, म भनौँ अब यो विषयमा तपाईँले जे कुरा उठाउनु भएको छ, यो माथिल्लो विषयमा, बाटोको विषयमा धेरै अगाडि पनि होइन गुनासो आइरहेको छ। हामी के सामाजिक सञ्जालहरूमा पनि यो कुरा देखिरहेको छौँ, धेरै कुरा छ है। अब हिजोको दिनमा कसले कति पहल गर्नु गर्दैन त्यो तफसिलका विषय हो। अहिले हामी यहाँ चर्चा परिचर्चा गर्नुपर्ने जरुरी छैन। तर अहिले हामी जो आएछौँ जनप्रतिनिधि नगरमा, मेयर साहब त्यस्तै चिन्तित हुनुहुन्छ होइन, वडा अध्यक्षज्यूहरू केही काम गर्नु पाए हुन्थ्यो भन्ने गर्छ, जहाँ जनताको बढी माग हुन्छ त्यो ठाउँ काम गरिदिनु पायो भने होइन धन्यवाद पाइने, आफूलाई खुसी हुने कुराहरू रहन्छ। त्यसले गर्दाखेरि हामी तपाईँले के भन्नु 3 किलोमिटर त्यो कुरा गर्नु हामी त्यही अनुसार लाग्छौँ। र बाँकी रहेको जुन खालको छ ती बाँकी रहेको ठाउँलाई पनि त्यसलाई पिच गर्ने खालको कुरालाई त्यसलाई त्यो बाटोलाई स्तर उन्नति गर्नको लागि हाम्रो पार्टबाट होइन, यहीँ उमेर साहब पनि यहाँ आउनु भएको छ, म अब यो वडा अध्यक्षहरू भएर यसमा पहल गरेर अब यो भोलि नै पर्सि नै अथवा एक वर्षभित्रै 2 वर्षभित्रै त हामी नहुन अहिले त्यो कुरा यहाँ छौँ, तर 5 वर्षभित्रमा यो बाटो बनाउने कुरामा हामी हाम्रो कार्यकालमा कम्तीमा यो बाटो पुरा गर्न सके हुन्थ्यो भन्ने कुरा हामीलाई रुचि छ। हामीले त्यो काम पुरा गर्छौँ, त्यो कुरा हाम्रो तर्फबाट प्रतिबद्धता हो।
मैले थोरै है खास गरेर धेरै समयपछि हामीहरूको यो चाहिँ यसको यो बाटो खनेको धेरै समय पश्चात हामीहरूको धेरै चाहना पश्चात सायद लाग्छ 49 सालमा होला, 30 वर्षपछि हामीहरूको यो चाहिँ कालो पत्थर हुँदैछ र यसलाई चाहिँ स्तरोन्नति हुँदैछ। यसलाई चाहिँ यहाँसम्म आउनको लागि हामीहरूले धेरै स्ट्रगल गर्यौँ, धेरै सङ्घर्ष गऱ्यौँ जस्तो लाग्छ। यो सङ्घर्षको बावजुद यहाँ चाहिँ अहिले कालोपत्रे हुँदैछ र भइरहँदाखेरिको म हाम्रो यहाँ प्राविधिक भाइ गजुरेल भाइ हुनुहुन्थ्यो, अस्ति मलाई बोलाइसकेपछि उहाँको पछाडि म एक दिन लाएँ। म यहाँबाट दमाई गाउँसम्म म हिँडेँ। उहाँहरूले गर्दाखेरि वातावरणीय प्रभाव मूल्याङ्कनको सम्बन्धमा यहाँ गर्दाखेरि जाँचमा लाग्छ 9 नम्बर वडामा त्यति साह्रै हामीहरूको अब यो पशु पक्षीदेखि लिएर जनावरहरूको बारेमा त मलाई त्यति ज्ञान छैन। हाम्रो 9 नम्बरमा हुने यसको वरपर हुने हाम्रो जति पनि उपभोक्ताहरू हुनुहुन्छ त्यति साह्रै धेरै क्षति नभएको कुराहरू उहाँले अवगत गराउनु भएको छ। यसमा चाहिँ हामीहरूले उहाँले 7 मिटरको पिच, 1 मिटर नाला, 1 मिटर के अरे टेवावाल भनेर भन्नुभयो, तर लिँदाखेरि 11 मिटरको हुन्छ भन्ने कुराहरू हामीले अवगत गराउनु भयो। हामीहरूको त्यसै अनुसार माइन्ड मेकअप गर्नुपर्ने स्थिति त्यो एउटा कुराहरू छ भने अर्को कुरोहरू के छ भने मैले उहाँलाई पनि यो कुराहरू आउने बित्तिकै हाम्रो मेयर साहबलाई मैले भने, हाम्रो उहाँ यसो आउनु भएको थियो, उहाँलाई मैले पहिला पनि जानकारी त गराएको थिएँ यस्तो यस्तो छ है, माथिल्लो बाटो यो 3 किलोमिटर बाटो पिच हुने भनेर मास्तिरको कुराहरू गरिरहनु भएको छ। यसलाई चाहिँ मास्तिरको धेरै पहिलादेखिको धेरै क्षतिहरू भयो, धेरै चाहिँ यहाँ मास्तिरको साथीहरूले, मास्तिरको उपभोक्ताहरूले यो बाटो खन्ने सवालहरूमा धेरै घरहरू भत्काइदिनु भयो, खेतीयोग्य जमिनहरू पनि यहाँ चाहिँ सबै दिनु बाटोको लागि दिनुभयो। त्यसले गर्दाखेरि माथिल्लो बाटो पनि हुनुपर्छ, यहाँको धेरै जनताहरूको आवाज त्यही छ भन्ने कुराहरू उहाँहरूलाई अवगत गराइसकेपछि उहाँ मेयर साहबले तुरन्तै पदमालाई फोन गरेपछि यो कुरा छ, 3 किलोमिटर बाटो हो भन्ने कुराहरू गर्नुभएको हो। उहाँ फेरि त्यो 3 किलोमिटर बाटो पिच गर्ने, म डीसँग पनि मैले कन्सल्ट गर्छु र हाम्रो ठेकदार साहबसँग पनि कन्सल्ट गर्छु भन्ने कुराहरू उहाँले अस्ति पनि कुराहरू गर्नुभएको थियो। उहाँलाई पनि मैले त्यही कुराहरू जानकारी गराएको थिएँ। योभन्दा पहिला हामीहरूको चुनाव जितिसकेपछि हाम्रो कविता दिदीलाई मैले उहाँ लिएर जाँदाखेरि कविता दिदीलाई पनि मैले त्यो कुराहरू जानकारी गराएको थिएँ र आउने कुराहरूमा चुनावकै सवालहरूमा पनि पद्माले पनि त्यही कुराहरू गर्नुभएको थियो। यो चुनाव लगत्तै एउटा हाम्रो पोखराबाट डी साहब आउनुभएको थियो, त्यतिखेर पनि उहाँसँग कुरा गर्दाखेरि तपाईँहरूले प्राविधिक कुराहरू, यो कुराहरू तपाईँहरूले डकुमेन्टेसनको कुराहरू मिलाइदिनुहोस्, मास्टरको कुराहरू हामीहरूले गर्छौँ भन्ने कुराहरू यो कुराहरू गर्नुभएको छ। त्यसले गर्दा हामीहरू पनि अलिकति चनाखो भएर गर्नुपर्ने। अर्को कुरो मैले के उहाँसँग मैले के पनि थोरै अनुरोध गर्न खोजेको भन्दा यो तलतिरको के अरे इआई होइन आइई गर्दै गर्दाखेरि माथिको पनि 3 किलोमिटरसम्म काई गरेर छोडिदिएदेखि के कति बिग्रिन्थ्यो होला र तपाईँहरूलाई धेरै समय पनि लाग्दैन। त्यसलाई बरु हामीहरू तपाईँहरूलाई के गर्नुपर्ने सहयोगहरू गरेर जान्थ्यौँ। तपाईँले यसलाई पनि सँगसँगै यो बाटोलाई नै लिएर जाँदाखेरि ठिक हुन्थ्यो होला जस्तो लागेको। अर्को कुरो के भने तपाईँहरूको यहाँ यत्रो हामीहरूले यत्रो चाहनाहरूको हाम्रो ठुलो सङ्घर्षको बावजुद यो आइरहेको हुँदाखेरि यहाँ चाहिँ तपाईँहरूलाई यो नेपाल सरकारले गर्ने काममा, ठेकदारले गर्ने काममा हाम्रो यहाँ स्थानीय बासिन्दाको तर्फबाट, हामी जनप्रतिनिधिको तर्फबाट हामीहरूले कति सहयोग गर्नुपर्ने छ, हामीहरू एकदम प्रतिबद्ध छौँ। हामीहरू खुसीको क्षण हो यो किसिमले भन्नुपर्दा होइन। हिउँदमा धुलो, बर्खामा अहिले पनि एउटा सामान्य सामान्य बिहान साँझ पानी आउँदाखेरि पनि कति अब हिलो धुलो, त्यो कुराहरूलाई हामीले सहेर बसिरहेको अवस्थामा छिटोभन्दा छिटो तपाईँहरूले यसलाई चाहिँ अगाडि बढाइदिनुहोस्। त्यसै अनुसार हाम्रो डकुमेन्टेसन गराइदिनुहोस्, अब तपाईँहरूले कागजपत्रहरू तयार गरिदिनुहोस्। त्यसलाई चाहिँ हामीले के सहयोग गर्नुपर्छ, म एउटा जनप्रतिनिधिको नाताले र यहाँ समग्र म तपाईँहरूलाई एउटा प्राविधिक पक्ष उहाँ प्राविधिक आएर उपस्थित भइरहँदाखेरि यहाँको 9 नम्बर, 14 नम्बर, 12 नम्बरको जनताहरूको तर्फबाट, यहाँको उपभोक्ताको तर्फबाट के सहयोग गर्नुपर्छ सहयोग गर्ने हामी प्रतिबद्धता जाहेर गर्छौँ। यसलाई चाहिँ कुनै हालतमा कसै गरेर पनि तपाईँहरूले असफल गर्ने प्रयासहरू नगरिदिनुहोस्। किन भन्दा यो कुराहरूलाई तपाईँहरूले ख्याल गरेर अगाडि बढाइदिनु भन्ने कुराहरू मैले यो चाहिँ विनम्र अनुरोध गर्दछु। र यही कुराहरू माथिल्लो बाटोको पनि सम्बोधन हुने गरेर तपाईँहरूले गर्नुहोस्। धेरै बस्तीहरू माथिल्लो बाटोमा छ, यसलाई चाहिँ कसरी हुन्छ होइन, कुन पक्षलाई हो मिलाएर मिल्ने कुरा हो होइन। हामीहरूले तपाईँहरूलाई विरोध गरेको होइन, यो चाहिँ जनताहरूको माग हो। हामीहरूले जुन ठाउँमा धेरै जनताहरू, बासिन्दाहरू, उपभोक्ताहरू हुन्छन् त्यसै ठाउँलाई हामीले विकासलाई अगाडि बढाउनु पर्ने हुन्छ। यो कुराहरूले तपाईँहरूले ख्याल गरिदिनुहोस्। हामीले उहाँले हिजो यो यो गरेर तपाईँहरूले सुझाव दिनुहोस् भनेर भन्दाखेरि मैले उहाँले नभन्दा नभन्दै पनि मैले सुझाव त्यो कुराहरू मैले तयार गरेको छु। कमसे कम अर्चल बोर्ड 0बाट 3 किलोमिटर बाटो त्यसलाई कालो पत्थर हुनुपर्छ भनेर मैले सुझाव तयार गरेको छु। यसलाई गर्दाखेरि फेरि पछि अप्ठ्यारो पर्छ कि भन्ने कुराहरू उहाँले गर्नुभएको थियो। मैले उहाँसँग काउन्सिलिङ गर्दा अप्ठ्यारो पर्दैन होला, हाम्रो जनताहरूको माग हो, जनताहरूले जहाँ भन्ने कुराहरू हुन्छ त्यही ठाउँमा हामीले गर्नुपर्छ भनेर उहाँलाई मैले यही ठाउँमा तपाईँहरूसँग यहाँ सरसल्लाह गरौँ भनेर मैले उहाँलाई पनि होइन भाइ मैले त्यही कुराहरू गरेको थिएँ। त्यही कुराहरू तपाईँहरूसँग बिछ्या छु। हामीले सौहार्दपूर्ण तरिकाले हाम्रो यो माग छ, हामीहरूलाई सहयोग हुन्छ भन्ने किसिमले हामीहरू यहाँको चाहिँ हामीले निर्णय गरेर पठाउँ। यो कुराहरू छिटोभन्दा छिटो तपाईँहरूले हाम्रो यो हाम्रो ठेकदारलाई पठाइदिनुहोस्, त्यसै अनुसार काम छिटो तयार गरिदिनुहोस्। यो नै तपाईँहरूको लागि हामीहरूले तपाईँहरूलाई एकदम धन्यवाद। हामीले त्यो त्यति गर्नुभयो भने तपाईँहरूलाई हामीले धन्यवाद दिन चाहन्छौँ भन्दै ठिक छ।
उसो गरौँ कि यहाँ मैले माफी मागेर एउटा कुरा के भन्नु छ भने यो नगरकै विषयमा हामी सहरी विकास पोखरा जानुपर्ने छ। 11 बजे हाम्रो त्यहाँको प्राविधिकसँग र त्यहाँको टिमसँग हामी प्रमुख अनि प्रशासकीय अधिकारी म होइन त्यहाँ गएर उहाँसँग एउटा मिटिङ भएको कारणले गर्दाखेरि अब यसलाई किन हजुरहरूले हामी बसिरहनु परेन, हजुरहरूले अब होइन बुझ्नु भएको छ, हामीभन्दा अझ बुझ्नु भएको छ।
फेरि अर्को टुङ्ग्याउने।
त्यसो भएको हुनाले यसमा अनि काम कुरा गर्नु भएन र जे गर्नुपर्ने हाम्रो प्राविधिक सरले हजुरसँग कुराकानी गर्नुभयो।
सर एउटा कुरा म सोधिहाल्छु, त्यो जस्तै नागीडाँडामा जस्तै अहिले आउँदा पनि हजुरहरूले देख्नुभयो होला, त्यो जुन पिच जुन अहिले पिच भइसकेको छ त्यो माथिबाट चाहिँ ढुङ्गा खसिरहेको अवस्था हुन्छ, पानी पनि नपर्दाखेरि सुक्खा पहिरो पनि झरिराखेको अवस्था हुन्छ। त्यसलाई पनि जस्तै यता पिच मात्रै नभएर त्यो जति भइसकेको छ, हुन त त्यहाँको ल्यान्ड स्ट्रक्चरै त्यस्तो छ होइन, त्यसलाई चाहिँ कसरी बनाउन सकिन्छ त्यसको एउटा केही कति बेला मान्छे यताको मान्छे पुरिन्छ भन्ने कुरै टुङ्गै हुन्न कि हामीलाई पनि। त्यहाँ म मोटरसाइकल लिएर हिँडिरहेको हुन्छु, त्यहाँ 2 मिनट 1 मिनटको बाटो चाहिँ मलाई डर लागिरहेको हुन्छ होइन। त्यो बाटोलाई पनि के सोच्नु भएको छ यसो क्लियर गरिदिन अनुरोध गर्दछु।
ठिक छ, होइन त्यसपछि हामी
उहाँलाई चाहिँ मैले उहाँको यस विषयमा है उहाँलाई नाकी डाँडा भनेपछि सायद थाहा छैन होला। उहाँले के कुराहरू गर्नुभयो भने पिचबाट हामीले जिरो त्यो उसलाई मानियो भने के अरे उहाँले भन्नुभयो अनुसार, हाम्रो प्राविधिक भाइले भन्नुभयो अनुसार जिरो चाहिँ पुलको मुखलाई बनाउँदाखेरि त्यहाँ अलरेडी नै हाम्रो करिब करिब 700-800 मिटर होइन पिच भएको छैन, 800 मिटर पिच भइभएको हुनाले त्यसलाई पनि ठेकदारले नाप्छ, त्यो भएको नापेर पैसा लिन्छ। त्यसले गर्दाखेरि जहाँ तिनबाट पिच सुरु भएको छ त्यसलाई हामीले जिरो मानेर काम गरिरहेको छ है, होइन?
पैसा घटाउनु भयो अरू थप काम गर्न पर्यो, त्यो अरू त्यहाँ गर्नु भएन।
यतातिर धेरै तानिन्छ अलि भए पनि, त्यति बरु हामीहरूको नगरबाट पनि समाधान हुन सक्ने किसिमले त्यसरी कुरा गरेका छौँ।
त्यति हो कि त 800 मिटर केटा।
हामीले जहाँ जिरो, जहाँ हाम्रो पिच सुरु अन्त्य भएको छ त्यहाँबाट जिरो भनेर हामीले गरेका छौँ। उहाँलाई नागी डाँडा भन्ने सायद थाहा छैन होला, होइन र? नागी डाँडा भन्ने थाहा छैन। त्यहाँ कहाँ भने जहाँ स्लाइडिङ भएको छ त्यो ठुलो कुराहरू, त्योभन्दा हाम्रो लगभग हामीले जिरो मानेको 100 मिटर परको अलिकति तपाईँले अहिले पनि केयर गर्नु होला। त्यहाँ चाहिँ होइन टेवाल दिनुपर्ने हो कि के गर्ने हो कि भन्ने कुराहरू उहाँहरूले गर्नुभएको, त्यस्तो अवस्था छ भने तपाईँले त्यहाँ के
3 किलोमिटर गर्ने, अरू यता गर्ने, ओह्रालो गर्ने भनेको
होइन, प्राविधिक नापजाँच गरेर त्यहाँको पनि एउटा केही समाधान गरिदिनु भयो।
हजुर त्यो
अहिले सामान्य सुक्खा पहिरो पनि झरिराखेको हुन्छ त्यहाँ चाहिँ, त्यसले चाहिँ अप्ठ्यारो छ।
हजुर त्यो कुराहरूले उहाँले त्यो कुराहरू गर्नुभएको त्यस्तो छ, त्यस्तो हुन्छ भने।
अब यसो हो, अब मैले अघि भनिसकेँ यहाँ अरू विषय भन्ने विषय हजुरहरूको जिज्ञासा हामीसँग जनप्रतिनिधि छ होइन, मेयर लगायत उहाँसँग तपाईँहरूको यो विषयमा केही छ भने जिज्ञासा पाउँ हामी त्यही अनुसारले होइन हजुरहरूलाई कुराकानी राख्छौँ। होइन छैन भन्ने खालको कुरा हो भने त्यही प्राविधिक विषयमा पनि हजुर गर्ने र यसमा केही थप कुरा हाम्रो उमेर साहबको छ भने सर उमेर साहबले यसो थोरै राखेर हामी यहाँबाट बिदा हुन्छौँ।
हुन्छ हुन्छ।
यहाँको है हजुर
तर मैले एउटा कुरा गर्छु, तपाईँहरूसँग हाम्रो लागि टाइम कहिले हुन्छ
टाइम त यस्तो छ
है? म 3 चोटि नगरपालिका गएँ, त्यो उपमेयर साहबलाई थाहा छ, पर्सनल रूपमा उहाँ मेरो माइजू हो, 10 to 4 मेरो उपमेयर हो।
हजुर, हजुर
तपाईँहरूसँग हाम्रो लागि टाइम कहिले हुन्छ र हाम्रो कुरा कहिले सुनिदिने तपाईँहरूले?
यस्तो छ, सुनिरहेको छु।
मैले तपाईँलाई त्यो दिन 3 चोटि फोन गरेँ, उहाँलाई 3 चोटि फोन गरेँ, हाम्रो दाजुलाई फोन गरेँ मैले, तर कुनै पनि दिन हाम्रो लागि टाइम छ, म मिटिङमै जानु छ, म मिटिङमै जानु छ, म मिटिङमै जानु छ, सकियो।
एउटा कुरा अनि टाइम त्यस्तो हो, पर्दाखेरि त आइयो नि त्यहाँ पर्दाखेरि होइन।
होइन होइन, अहिले पर्दाखेरि आउनु भनेको यो यहाँ अहिले किन आउनुभयो भने माथिल्लो बस्तीले विरोध गर्छ कि तल्लो बस्तीले विरोध गर्छ कि भनेर आउनुभयो अथवा
यस्तो छ, एउटा कुरा सुन्नु न, त्यो होइन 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 तपाईँ
जनताको आवाज सुन्ने टाइम छैन उहाँहरूसँग, टाइम उहाँहरूसँग छ तर जनताको आवाज सुन्ने टाइम छैन।
होइन होइन त्यो पनि होइन, त्यो पनि होइन। सुन्नुहोस्, यो विषयमा अर्को कुरा भन्नुहोस्। वालिङ स्मार्ट सिटीको विषयमा टाइम छैन होइन, हामी टाइमै दिइरहेछौँ, जनताकै लागि काम गरिरहेको छौँ, आफ्नो कुरा केही गरिरहेको छैन। अर्को कुरा के रहेछ भने हामी नयाँ नयाँ जनप्रतिनिधि भएको कारणले गर्दाखेरि 1-2 वर्षसम्म धेरै एनजिओ आयोजकले पढाउने रहेछ हो।
ठिक छ, त्यो पनि बुझेँ।
त्यसो भए त्यहाँ पढ्न जानु पऱ्यो, त्यो पढ्न जाने कारणले गर्दा पनि जति यहाँहरूलाई टाइम दिनुपर्ने हामी त्यति टाइम दिन सकेका छैनौँ। त्यो कुरा तपाईँहरूले उठाएको कुरा एकदम ठिक छ।
अनि
जस्तै अब हिजै भन्ने अहिलेको स्थिति अनुसार तपाईँ त्यहाँ हेरेर कार्यक्रम गर्नुहुन्छ भने कुनै दिन पनि वालिङमा बस्ने खालको स्थिति छैन।
पढेर नगेको बाटो 8 वर्ष त टाइम
तर पनि कतिपय ठाउँहरू छोडेका छौँ, जहाँ महत्त्वपूर्ण ठाउँ छ त्यो ठाउँ गएका छौँ, जहाँ नजाँदा पनि हुन्छ त्यहाँ गएको छैन।
होइन, तपाईँ सबै
अनि आज अर्को टाइमको कुराकानी गर्नुहुन्छ भने तपाईँहरू नजाऊ भने हामी जाँदैन। विषय के हो भने स्मार्ट सिटीको विषयमा के हो त गर्नुपर्ने अवधारणा के हो, हामीले गर्नुपर्ने के हो, अनि कुन होइन अब ठाउँबाट सम्बन्धित ठाउँबाट के गर्न सकिन्छ, यही विषयमा प्राविधिकसँग 11 बजे मिटिङ भएको कारणले मात्रै जानु खोजेको होइन। त्यो विषय सुन्नु, त्यो विषय म प्रमुख होइन, तपाईँहरू यहीँ बस्नुहुन्छ भने हामी यहीँ बस्छौँ है। भोलि फेरि त्यो विषयमा कुनै उठाउनु भएन होइन भने हामी यहाँ कुनै होइन मनोरञ्जन गर्न जाने अथवा अरू घरको काम गर्न जाने होइन, हामी त्यो कामकै लागि जाने हो। त्यो भएको कारणले गर्दा तपाईँहरूसँग अनुमति मागेको कुरा हो होइन। अब टाइमको कुरा त फोन त हामीले उठाउनुपर्छ, कहीँ कतै कमजोर रहेछन् हामी त्यो फोन जनता फोन जति बेला नि उठाउनुपर्छ, त्यही छैन।
होइन, मैले भन्नु खोजेको कस्तो भने म त हामी जनताभन्दा थोरै एजुकेटेड तपाईँलाई मानेर हामीले चुने हो तपाईँलाई होइन।
ठिक छ, त्यो गर्नु
तपाईँ पनि पूर्ण रूपमा योग्य हुनुहुन्छ भनेर चाहिँ चुने होइन, तपाईँले पनि सिक्नुपर्छ।
कोही पनि हुँदैन छैन,
तर केही पर्सेन्ट केही 10 to 4 मा कुनै टाइम चाहिँ जनताको लागि दिनुहुन्थ्यो कि?
ठिक छ, ठिक
म 3-4 चोटि नगरपालिका गएँ, तर कुनै पनि त यो दिन तपाईँलाई भेटेँ है, भेटिनँ पनि।
दिनुभयो। यो कार्यक्रममा गएको बेला हो। अझ अर्को कुरा भनिदिन्छु, जनता टाइम दिने कि नदिने भने कि हिजो अस्ति नै उपमेयर साहबले मैले बसेर एउटा कुरा के रहेको छ भने अहिले यो बजेट बनाउने, कार्यक्रम बनाउने, अनि जहाँ जहाँ सेमिनार छ, गोष्ठी छ होइन, अन्तर्क्रिया कार्यक्रम छ त्यहाँ जाने भएको छ।
त्यो भयो नि त, भेट्दैछ।
अब भदौको 15 गतेदेखि हामी प्रत्येक गाउँमा होइन टोलमा पुग्नुपर्छ। त्यो भयो भने त्यहाँको समस्या के रहेछ त्यो समस्या पनि बुझ्न सकिन्छ, जनताको आशा के रहेछ, अपेक्षा के रहेछ त्यो पनि बुझ्न सकिन्छ। यो भनेर हामी कार्यक्रम घरको घर दैलो सकेसम्म घर दैलो नभई टोलमा पुग्ने हाम्रो कार्यक्रम छ। त्यसो हुँदा यो जनतालाई व्यवस्था गरेको हो कि तपाईँहरूले भन्ने खालको कुरामा यहाँहरूले नसोचिदिन र थप बाँकी कुरा भोलिका दिनमा व्यवहारमा हेर्नको लागि तपाईँहरूलाई हामीले अनुरोध गरेको।
पछाडि अनि यस्तो कुरा आयो, भदौ पछाडि भन्नुभयो, अहिले बाटो हिलो हुन्छ भनेर त होइन, तपाईँले यस्तो गर्नु बाटो अप्ठ्यारो छ, अब बर्खा सकिएपछि जान खोजेको हो।
हिलो त सुन्नुहोस् सुन्नुहोस्, होइन होइन, हिलोकै कुरा गर्नुहुन्छ भने त 3-4 कार्यक्रम डुब्ली भयो, यही बाटो हिँडेका छौँ।
होइन सुन्नु न, अब भदौ पछाडि भन्नुहुन्छ होइन, जनता मारमा पर्ने यही बर्खाको टाइममा हो, अनि भदौ पछाडि हजुरहरू किन आउनु पर्यो?
अनि सुन्नु सुन्नु न सुन्नु, होइन होइन होइन, तपाईँले गलत बुझ्नु, मैले भदौ पछि आउँछु भनेको होइन।
पर्दैन।
सुन्नुहोस् सुन्नुहोस्, होइन यहीँ सुन्नुहोस्, यहीँनिर सुन्नुहोस्, हाम्रो सुन्नुहोस् त एउटा कुरा सुन्नु त, यही बाटोलाई अहिले हामीले तुरुन्तको तुरुन्त केही गर्न सक्दैनौँ, तर यही बाटोलाई 4-5 दिन भनेर यहाँ कता हुनुहुन्छ वडा अध्यक्षजी, बोधबहादुर कुँवर यहीँ हुनुहुन्छ, अमृत यहीँ हुनुहुन्छ, उहाँहरूसँग कुरो गरेर अन्यत्रको बाटो ब्लक भएको बाटोलाई समेत छोडेर हे यो दोहोरी व्यञ्जन छ यो बाटो बनाउन छोडेर हामीले लोडर र जेसिबी पठाएको छौँ, ट्र्याक्टर पठाएको छौँ, टिप्पर पठाएको छौँ।
तपाईँहरूले जुन पनि गोष्ठीहरू गर्नुहुन्छ नि भदौ 15 पछाडि गर्नु न, अहिले जनताको आँगनमा पुग्नुहोस्।
यो हामी व्यवस्था गरेका छैनौँ है। यो विषयमा हजुरहरूको
होइन, तपाईँहरू जुन व्यवस्था गर्नुभयो भनेको होइन, जुन गाउँ गाउँ डुल्ने कुरा गर्नुभएको छ नि भदौ 15 पछाडि, भदौ 15 पछाडि त डाँडा काँडा गाडी जान्छ होइन। यदि तपाईँहरूलाई हिँड्न असुविधा भएको हो भने भन्नुहोस्, त्यसको व्यवस्था हामी गर्छौँ होइन।
होइन, एउटा कुरा सुन्नुहोस्, हामी होइन
तपाईँहरूलाई ल ठिकै छ, ल अहिले साउनमा चुनाव होस् त, हामी जनताको अहिले हिलो छ कि हामी जान्छौँ भोट हाल्नु भनेर हुन्छ?
होइन हामीले ढिलो छौँ भनेर होइन, यो कुरा तपाईँ क्लियर हुनुहोस्।
हुँदैन नि। त्यो हो, त्यो यदि त्यसो हो भने भदौ 15 पछाडि गोष्ठीहरू राख्नुहोस् होइन, कहाँ कहाँ जाने राख्नुहोस्, भदौ 15 अगाडि गाउँ डुल्नुहोस्।
हजुर हेर्नुहोस् ल, सुन्नु न, तपाईँहरूलाई एउटा कुरा फेरि पनि भनिदिउँ।
यदि तपाईँले हिलोबाट बच्नको लागि होइन भने
अब यो के हो भन्दाखेरि पहिलो कुरा त हाम्रो सबैको राय सुझाव लिने हो। हामीले के गर्यौँ भने हामीले ब्याङ्कमा वृद्ध बाबाआमाहरू अत्यन्तै प्रतीक्षामा बस्नुपर्ने होइन, असिना पसिना हुनुपर्ने, ब्याङ्कमा भिड हुने, यी समस्याहरूले गर्दाखेरि कम्तीमा पनि यो समस्यालाई हल गर्नको लागि 14 नम्बरले विशेष गरेर सुरु गरेको 14 नम्बरले गाउँघरमै गएर होइन वृद्ध बाबाआमाहरूलाई कम्तीमा घरमै त्यो जुन ऊ हो के अरे वृद्ध भत्ता हो त्यो बाँडौँ भनेर पनि हामी गइयो। तर त्यहाँ हजुरहरूले कमेन्ट हेर्नु होला, तिमीहरूले नगरपालिका बसेर योजना बनाउने अनि अरू जनता काम गर्ने हो कि अनि घर घर हिँड्ने भनेर त्यो पनि कमेन्ट आएको। त्यस कारणले कमेन्ट नआउनु त हुँदै हुँदैन, जे गरे पनि कमेन्ट हुन्छ। अब गाउँ गाउँमा हिँड्दा पनि यिनले अब केही गर्न सकेका छैन, त्यसो भए हिँड्ने भन्ने खालको हुन्छ। यसको अर्थ तपाईँले के भने हाम्रो नियत काम गर्ने कुरामा कहीँ खोट भयो होला होइन, कमी कमजोरी रह्यो होला, यो कुरामा हामीलाई तपाईँहरूले माफ दिनुपर्छ। तर हाम्रो नियतमा जनता केही पनि होइन भनेका छैनौँ। हामी जनता तपाईँहरू भनेको प्रमुख होइन, प्रमुखै हो। र हाम्रो पनि के भन्दा यो नगरपालिका सबै ठाउँ पुग्ने भएको हुनाले र कहीँ पनि अब साँच्चै भन्नुहुन्छ नि यो माथिल्लो बाटोमा सबभन्दा बढी हामीलाई दुईवटा बाटो छ। वालिङ नगरपालिकालाई सबभन्दा बढी प्रेसर भएको बाटो भनेको दुईवटा, एउटा भुम्रीदेखि डुब्ने योजनसम्मको बाटो, अर्को भनेको के अरे यो मिर्दीदेखि जगत होइन केवरी हुने बाटो, यो अत्यन्तै प्रेसर छ। यो अत्यन्तै पहिला बाढी पहिरो पनि जाने, बाटो ब्लक हुने, सारा हुने भएको हुनाले हाम्रो सबभन्दा चिन्ता। र हिजोको देखाएको छौँ हामीले, हिजो यहाँ खेत के अरे तपाईँहरूले त्यो बाटोमा होइन खेत के अरे बिउ धानको बिउ रोपेको पनि हामीले देखाएको छौँ कि। त्यसो हुँदाखेरि हामीलाई त्यो कुरा चिन्ता छ, तर हाम्रो साधन स्रोत समय सबै कुराले गर्दाखेरि हजुरहरूले भनेको टाइममा नहुन सक्छ। तर हामी कुनै पनि कुरालाई नजरअन्दाज गरेका छैनौँ र जनताको मागलाई हामी कुनै व्यवस्था गर्ने गरेका पनि छैनौँ। र हाम्रो साधन र स्रोत र समयले भ्याउने बेलासम्म यो कुरामा हामी लागेका छौँ। त्यो कुरामा तपाईँहरूले विश्वास गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब त्यो तपाईँहरूले नभन्दै भन्नुभएको थिएन नि यो कुरा त, हजुरहरूको कुरा त हामी त सुनिएको थिएनौँ। तर पनि 3-4 दिन उपमेयर साहबलाई मैले के भने अन्यत्र नपठाउँ है, कम्तीमा पहिले जे गर्न सकिन्छ टिप्पर पनि पठाउँ होइन, जहाँ अब ग्राभेल छ ग्राभेल हालौँ, अनि हामीसँग जेसिबी छ, लोडर छ, यो बाटो सबभन्दा पहिला बनाउनु पऱ्यो भनेर हिजो पनि चल्यो होइन।
सुन्दैन।
त्यसो भएर त्यो काम गरिरहेको छ। यसको लागि हजुरले अन्यथा नसोच्नेको लागि म विनम्र अनुरोध गर्छु।
सर म बोल्छु है।
ल प्लिज।
सबैलाई नमस्कार, म पुरनचन्द्र गैरे गाँसराबाट। एउटा सानो कुरो सोध्न मन लाग्यो हजुरहरू सामु है।
ठिक छ,
योभन्दा पहिला प्राविधि आउनु भएको थियो है, उहाँ सरसँग म डिस्कस गर्दै गर्दा सर अबको बाटो के कसरी जाने, अहिले दाइले पनि भन्नुभयो, हाम्रो सुन्दर दाइले पनि, यी खोल्सा खाल्सी के कसरी लैजानुहुन्छ, कसरी सहज गराउनुहुन्छ, अनि जहाँ टर्निङ मिलेको छैन त्यो टर्निङलाई सहज गराइदिनुहुन्छ कि के कसो छ सर हजुरहरूको? त्यसको उत्तरमा मैले के पाएँ भन्नु होला भन्दा सर, हामीले 2000मा हुने काम हामीले 2 लाख खर्च गरिँदैन, तलबाट वाल उठाइँदैन, हामीले कटिङै गरिन्छ, माथिको जेसुकै होस् त्यो हामीसित त्यो सरोकार छैन भन्ने जस्तो सवाल मलाई आयो होइन। त्यो कसो उहाँको गोल्टीबाट पैसा लाग्ने रहेछ कि माथि सरकारबाट पैसा आउने रहेछ, त्यो कुरो बुझिएन सर।
यसमा एकदम त्यो कुन त कुन जिम्मेवारीमा बस्नुभएको, कस्तो व्यक्तिले कुराकानी गर्नुभयो त्यो पनि हुन्छ एउटा आधार।
उहाँ कृष्ण सर पनि सँगै हुनुहुन्छ त्यो ग्रुपमा, र सायद उहाँ सरले पनि सुन्नुभयो होला।
ठिक छ। अब जिम्मेवार ठाउँबाट, जिम्मेवार निकायबाट, नगरपालिकाबाट जनप्रतिनिधिहरूको कारणले गर्दाखेरि अनि केही विषयमा प्राविधिकले अथवा होइन त्यो जहाँबाट बजेट विनियोजित हुन्छ त्यो क्षेत्रबाट त्यो कुरा आछन् भने त्यो होइन उहाँहरूको कुरा भयो। नत्र मलाई लाग्छ नगरपालिकाहरूको त्यस्तो जिम्मेवार व्यक्तिबाट नगरपालिकाहरू त्यो भएको छैन। अनि त्यसपछि जहाँबाट यो बजेट एलोकेट गरियो त्यहाँबाट पनि भएको छैन र जो प्राविधिकहरू हुनुहुन्छ उहाँहरूले पनि भन्नुभएको छैन होला भन्ने लाग्छ। त्यसमा त्यो जसले भन्नुभयो त्यो उहाँको आफ्नो व्यक्तिगत निजी होइन कुरा हो, त्यसमा आधारित भएर काम गरिने कुरा होइन। यस्तै बेलाले यस्तै छलफलले जे निष्कर्ष निकाल्छ त्यही अनुसार काम हुने हो।
हस् सर, हस्। यो कसैमा पनि यो नभइदियोस् भन्ने मेरो धारणा छ।
धन्यवाद।
म बोल्छु एउटा कुरा, तल्लो बाटोलाई त यही हुँदै गयो, अब ढुक्क भयो बन्ने भयो भन्नु।
हजुर हजुर।
हामीले माथिल्लो बाटोलाई त पुरस्कार पाउने रहेछ 3 किलोमिटरको।
अनि त्यो 3 किलोमिटरको पुरस्कार पनि हामी पढेर पास भइयो भने पाउने रहेछ, नत्र पनि नपाउने रहेछ नि। त्यस्तो कुरो देखियो नि यहाँ, केही ठोस प्रमाण त देखिएन 3 किलोमिटरै बन्छ भन्ने। हिजो तलतिर बाटो खन्न नपा हाम्रा खेतहरू घरहरू खनाएर हामीले माथिल्लो बाटो दियो। आज ठ्याक्कै छोरो पाउने स्वास्नी र छोरी मात्रै पाउने स्वास्नीमा फरक देखे जस्तो कुरा देखियो नि यहाँ।
यस्तो छ।
ठोस प्रमाण त 3 किलोमिटर बन्छ भन्ने निर्णय त भएन नि त सर। यो त पद्माजीले भन्नुभयो भने 3 किलोमिटर बनाइदिनुहुन्छ हजुरहरूले, त्यति मात्रै
हजुर आउँदैछ आउँदैछ।
होइन यस्तो सुन्नु एउटा कुरा के भन्दा पद्माजीलाई हाइलाइट गर्नुको लागि यो कुरा गरिएको होइन, कुरा क्लियर हुनुहोस् हजुर।
आश भएन।
कम्तीमा कल गरेको हुनाले जिम्मेवारी कोसँग किसिमको भनेर यो कुरा पुरा हुन सक्छ सक्दैन नि त। अब मसँगै भनेर पनि सक्दैन, किनभने म अहिले मेयर छु अथवा उहाँ मेयर हुनुहुन्छ, हामीसँग भने पनि यो कुरा गर्न सक्छौँ भनेर हाम्रो क्षमता अहिले भ्याउँदैन। त्यसले गर्दा पद्माजीले भन्नुभयो भनेर पुरस्कारको स्वरूप होइन, यो कामै गर्नुपर्ने कुरो हो। उहाँले भनेर मात्रै प्राविधिकले मानिदिएर ठेकेदारले मानिदिएर पनि त केही अर्थतत्व छैन नि त। त्यसो हुँदाखेरि पहल हुन्छ, यसमा अन्यथा हजुरले नसोच्नुहोस्। अब अर्को बाँकी जुन भागको कुरा छ पिचको र स्तर उन्नतिको बारेमा त्यो त हामी भनिहाल्यौँ। अब हामी एक प्रकारले भन्दाखेरि नगरको बजेट त के छ, नगरको बजेट त केही पनि छैन, जम्मा आन्तरिक स्वरूप 5-6 करोड मात्रै छ होइन। बाहिरबाट आउने कुरा पनि हजुरहरूलाई थाहा छ। अहिले पनि होइन सिंहदरबार नधाइकन सचिवहरू मन्त्रीहरूसँग गएर चाकरी नगरिकन बजेट आउन सक्दैन। तर जनताको लागि जे परे पनि हामी अब यहाँ जति छ यहाँ त्यो अनुसारको होइन बाँडौँ, विनियोजित गरौँ र थप कुरा विकास निर्माणको काम गर्नको लागि होइन सम्बन्धित यो काम जाने कुरालाई हामी त्यो अनुसार योजना भनेर हामीलाई पनि त जनप्रतिनिधि भएर आइसकेपछि काम गरेर एउटा काम गर्ने घुटुटी त छ नि। त्यो राम्रो काम गरिदिँदाखेरि तपाईँहरूले हामीलाई धन्यवाद दिनुहुन्छ, त्यति बेला हामीलाई आत्मगौरव पनि हुन्छ। त्यस कारण हामी त्यो हातै बाँधेर अथवा कुनै विचारले होइन कुनै क्षेत्रले हामी प्रभावित गर्दैनौँ। जे गर्न सक्छौँ तपाईँहरूकै आवाज र भावनाको होइन बुझेर हामी काम गर्ने हो। त्यसले गर्दा यसको लागि मैले भनिहालेँ नि त, अब हजुर मैले त उहाँले भनेको कुरा गरेँ है, भोलि उहाँहरूको भोलि यहाँ चुनावमा उठ्ने अथवा नउठ्ने त यहाँ अहिले त यहाँकै जनताको मत भएर पनि जानुभयो, उहाँ आउनु होला, उहाँहरूसँग पनि हजुरले पनि छलफल गर्नु होला। र एउटा कुरा के हो भने तपाईँहरूसँग एकदम विनम्र अनुरोध के हो भने हामी तपाईँहरूसँग गैर जिम्मेवार भएर तपाईँले गरेको विश्वासलाई विश्वासघात गरेर कहीँ कतै पनि हामीले होइन सुस्ती अथवा व्यवस्था गर्ने छैन।
बुझिनँ, म अहिले पछि भन्छु।
यो कुरा तपाईँहरूले हुनुहोस् होइन।
एउटा कुरो पाउँछौ। बाटो यता जति बनिन्छ घिम्रेदेखि नै त्यही भित्रको बाटो हुनुपर्छ भन्ने कुरा पाउँछ।
अब र बेला बेला हामीलाई यस्ता खालका सुझावहरू दिनुहोस् होइन।
म तपाईँको चेलो हो, नराम्रो लागेको माफ गर्नुहोस् है।
छैन छैन
अनि तपाईँ मेरो घरमा भोट माग्दै आउँदाखेरि चेलाको लागि भोट चेलालाई यसरी भन्दा मलाई देला सपोर्ट गर्ला भन्दै गर्दा आउँदाखेरि तपाईँले त्यो दिन भन्नुभयो म मन्त्री प्रधानमन्त्रीलाई चाकरी गर्न जान्छु, तेरो भोट चाहियो मलाई कुनै दिन पनि भन्नुभएन। तर आज म मेरो मेयर, मेरो उपमेयर, मेरो वडा अध्यक्ष भनेको मन्त्रीले नै चाकरी गर्नलाई बनायो, हामीले चुने हो।
होइन, यस्तो त्यसमा नि एउटा कुरा त्यो बजेटको लागि कुरा गरेँ, त्यो त कुन सुन्नु न, अब एउटा कुरा सुन्नु न, ठिक छ, त्यो पनि गल्ती भयो तपाईँ नजाउँला है, त्यो पनि गल्ती भयो तपाईँ त्यहाँ जान प्रधानमन्त्री कहाँ जान बजेट माग्न तपाईँले गल्ती गर्नुभयो त्यहाँ पनि नजाउँला के होइन, त्यहाँ पनि नजाउँला।
होइन हजुर, त्यति बेला त आउनु भएन नि त। होइन, नजाउँला भन्न खोजे, नजानुहोस् भन्न खोजे होइन कि मैले नजानुहोस् भन्न खोजे होइन, तर मेरो
सुन्नु न,
नगइकन पैसै आउँछ कि
मेयर चाहिँ चाकरी गर्नलाई मात्रै चुने हो।
नगइकन सुन्नु न, एउटा कुरा भन्नु न, नगइकन पैसा आउन अनि जानु पर्यो परेन
नगइकन पैसै आउँछ कि?
नगइदिनुहोस् भने होइन, चाकरी गर्नलाई नै मैले मेयर चुने हो।
होइन। होइन, सबै चाकरी चाकरी जनताको लागि एउटा कुरा तपाईँलाई भनिदिन्छु, जनताको लागि जोसँग पनि कुराकानी गर्दा त्यो चाकरी हुन्न, सम्मानै हुन्छ, त्यो कुरा बुझ्नु है, त्यो कुरा बुझ्नु होला।
त्यो फेरि तपाईँको
किनभने हामीले जनताको विषयमा कहीँ पनि नजरअन्दाज गरेका छैनौँ।
अब भोलि बढ्ने छैन, अब बल्ल भर्खर त।
हामी यो मेयर पद पनि थायी पद होइन, भोलि हाम्रो के भन्दा 5 वर्षपछि हामी त्यही आएर बस्नु पर्यो। त्यसले गर्दाखेरि जनताको सवालमा हामी मेयर, म वडा अध्यक्ष कोही पनि होइन, जनता केही पनि होइन भनेका छौँ। बरु अर्को कुरा अनुरोध गरेका छौँ तपाईँहरूले हामीलाई मेयर साहब नभनिदिनुहोस्, तपाईँहरूले मेयर साहब नभनिदिनुहोस्, तपाईँको भाइ बहिनीको हिसाबले जसरी हेर्नुहोस् त्यसरी गर्नुहोस् र तपाईँहरूसँग रमाउँछौँ, तपाईँहरूसँग खेल्छौँ र सुझाव भनेको तपाईँहरूले होइन हामीलाई दिइराख्नु होला, त्यसको लागि हाम्रो फिडब्याक हो भनेर त यो कुरा त हामी सार्वजनिक रूपमा घोषणा गरेर हिँडेका छौँ। त्यसो हुँदाखेरि मैले त अहिलेको स्थितिको बारेमा भने हो, अहिले देशको संरचना भयो बाबा, संरचना होइन हुँदाखेरि पनि सङ्घ प्रदेश स्थानीय त तिनवटा सरकार हो, तर साँच्चै भन्दाखेरि तपाईँहरूले जति बुझ्ने भन्नु न, अब यहाँ नगरपालिकाको बजेटले मात्रै केही गर्न सकिन्न, अनि माथि गएर नेताहरूसँग अथवा सचिवहरूसँग सम्बन्धित निकायमा कुराकानी गर्न नगरिकन त केही हुने अवस्था त छैन नि। त्यस भएको हुनाले यो विषयमा हजुरले अन्यथा केही पनि नसोचिदिनु होला। फेरि पनि मैले यहाँसँग अनुरोध गरेँ, हामी तपाईँहरूकै भाइ छोरा हौँ, तपाईँहरूकै साथमा जे हुन्छ गर्न सक्छौँ, तपाईँहरूकै बिचमा गर्न सक्छौँ, गर्न सक्दैन तपाईँहरू चाहिँ बिचमा माफी माग्ने कुरा गर्छौँ, तपाईँले माफी दिने नदिने हजुरहरूको कुरा हो। त्यसले गर्दा यो विषयमा अन्यथा नसोचिदिनुको लागि यहाँहरूलाई हार्दिक अनुरोध चाहन्छु।
होइन, आधी किलोमिटरै बनाउने भए पनि हाम्रो बाटो आधी किलोमिटर बन्ने भयो, जस्तो तल्लो बाटोलाई कन्फिडेन्स भयो, विश्वास भयो, त्यस्तै विश्वास गराइदिने स्रोत मिल्दैन कि हामीलाई पनि आधा किलोमिटर बन्ने भयो भन्ने आश लाग्छ।
मैले एउटा कुरा भने अब अहिले हाम्रो नगरको बजेटले यो बाटो काम गर्न सक्दैन।
नगरकाले त सक्दैन। अहिले आएको बजेटले हिजो तलतिर नपाएको बाटोलाई आज तलतिरका नेताहरू ठुल्ठुला र अलि बल भएका तलका नेता हुँदा हामी माथि पछाडि हो। गाडी चल्ने लोड गाडी चल्ने माथिल्लो बाटो, धेरै गाडी चल्ने माथिल्लो बाटो, एक तौर पानी आए चल्ने माथिल्लो बाटो। अहिले बनाउने नेता ठुला भएर होला नि तल्लो बाटो।
गाडी जति सबै मान्छे चल्छन्।
सुन्नु न,
दुःख पर्दाखेरि माथिल्लो बाटो अनि सुख पर्दा तल्लो।
सुन्नु न, हजुरहरूले यसलाई अन्यथा नमान्ने हो भने अन्यथा सुन्नु अन्यथा अर्थ नलगाउने हो भने र जो जहाँ यो म बोलेको हामी बोलेको कुरालाई अन्यथा अर्थ नलाइकन बुझ्दाखेरि त माथिल्लो बाटोले गुहार पाएन अहिलेसम्म है। हामीले मेयर हामी भएर माथिल्लो बाटोलाई गुहार दिनुपर्छ भनेर हामी हाम्रो एजेन्डामा
त्यो त हजुरको आशमै हो। हामी
त्यो कुरा गरेको छौँ। त्यो कुरा सुन्दाखेरि होइन फेरि अरू अरू हाम्रा नेताहरू अथवा सम्बन्धित व्यक्तिहरूलाई मैले होइन कमजोर ठानेर उनीहरूप्रति लक्षित गरेको छैन है। हामी जे जे सुकै भने अहिले पनि भनिसकेँ नि मैले, हामी यहीँ छौँ, वडाध्यक्ष सार्वजनिक वडाध्यक्ष यहीँ हुनुहुन्छ, मेयर साहब यहीँ हुनुहुन्छ, म यहीँ छु। अन्त्य हामी बोलेपछि भोलि त्यो काम त एक वर्षपछि गरौँला अथवा 2 वर्ष जहिले सकिन्छ त्यो समयमा यो हाम्रो 5 वर्षको जुन कार्यकाल हो त्यसमा सक्छौँ भनेर प्रतिबद्धता तपाईँहरूसँग त हामीले त गऱ्यौँ नि त। यो त हाम्रो पहिलो प्रतिबद्धता भयो। योभन्दा अगाडि आएको कुरा छैन।
पहिला तल्लो बाटो फाइनल गर्नु, त्यो फाइनल गर्दाको भोलिपल्टदेखि हाम्रो बाटो युज हुन्छ। ठिक, हाम्रो बाटो काम हुन्छ।
यसलाई यसो गर्दा पनि हुन्छ जस्तो लाग्यो मलाई। अघि जनताको कुरो उठ्दाखेरि के गरौँ भने एकचोटि ठेकेदारहरूलाई पनि ठेकेदारहरू हामी सबै बसेर एकचोटि फेरि यो कार्यक्रम गर्दाखेरि ठिक होला कि उहाँहरू सबै राखेका कुराहरू समाधान हुन्छन्। सुन्नुभयो, ठेकेदार सबै टोली आउने, निर्माण टोली आएर उहाँहरू त्यहाँनिर प्रश्न राखेपछि त हजुर सही हुन्छ। गरिदिनु भने सबै चिज दिनुहुन्छ।
पहिला माथिको 3 किलोमिटर बनाएपछि बल्ल तल्लो बाटो सुरु गर्ने।
हुन्छ।
पहिला माथिल्लो बाटो गरौँ 3 किलोमिटर।
त्यसो गरौँ। हजुर सुन्नु त, हाम्रो मेयर साहब तपाईँहरूसँग केही कुरा राख्नु होइन, राख्नु भन्नुभएको छ, हजुरले केही राख्नु।
त्यसै आठ देखा हुन्छ सर हामीलाई।
हस्।
सुन्नु त एकचोटि।
हामी
सबैलाई नमस्ते। तपाईँहरूले जनप्रतिनिधिलाई नै विश्वास नगर्ने भने कसलाई गर्ने भन्ने कुरा चाहिँ
विश्वास गर्ने आधार पनि हुनु पर्यो नि। तपाईँको चाहिँ बाइकमा आउँछु, घरमा चाहिँ दिनको दुई पटक आउँछु, कुन हिसाबले चाहिँ म विश्वास गरौँ? ढिलो ठुलो त म भएर हिँड्नुपर्छ, उहाँ त स्क्वायरपीमा हिँड्नुहुन्छ नि त।
पहिला मैले मेरो परिचय दिन्थेँ, मैले तपाईँलाई भने
विश्वास गर्ने आधारै छैन यहाँ नेताहरूलाई।
म वालिङको नगर प्रमुख उपप्रमुखको बिचमा यसरी बोल्न मिल्ने मान्छे छैन।
किन बोल्नु भयो?
उहाँहरूले चाहिँ हामीलाई पनि हाम्रो क्षेत्रमा पनि दाजु हजुरको जस्तो तातो रिस मसँग हुन्थ्यो।
सार्वजनिक सुनुवाइमा
25 वर्षदेखि बाटो नबनाएको पीडा तपाईँहरूलाई भन्दा हामीलाई धेरै
सुन्नको लागि
तपाईँहरूलाई बोल्ने अधिकार छैन भनेर आफैले भन्नुभयो, अनि किन बोल्नु?
सुन्नु सुन्नु, कुरा के भने बोलेरै समाधान हुने
हजुरलाई एकछिन म एकछिन नबोल्छु, तातो रिस मसँग छ, तपाईँ जस्तो युवाबाट रिस
रिसको कुरा चाहिँ
रिस त सबैलाई उठ्छ।
बाटो पिच नहुँदाको सबैलाई पीडा त छ। मेरो नाम चाहिँ निर्भीक नारायण भुर्तेल हो, मेरो घर चाहिँ भुर्तेल हो। म वालिङ नै बस्थेँ अस्तिसम्म, अहिले निर्वाचित जनप्रतिनिधि। म वडा नम्बर 5 को वडा अध्यक्ष। यो विवाद आजको विवाद होइन, जब यो बाटो सुरु भयो तब यो बाटो आज बन्नुपर्ने बाटो होइन, आज सम्पन्न हुने बाटो। एक वर्ष अगाडि चाहिँ यो बाटोको बजेट विनियोजन भयो। तपाईँलाई थाहा छ, अर्थमन्त्री विष्णु पौडेलले यसको बजेट विनियोजन गर्नुभयो। बजेट विनियोजन गर्दाखेरि सङ्घबाट बजेट हाल्न मिल्ने अवस्था थिएन। म त्यति बेला मन्त्रालयमा नभएको कारण चाहिँ माननीय अर्यालले चाहिँ प्रदेशबाट पनि बजेट सुनिश्चित नहुने र माथिबाट पनि बजेट सुनिश्चित हुनु, किनभने यो प्रदेशको सडक हो भनेर हामी भनिरहेको छौँ, होइन भनिरहेको छौँ, प्रदेशले हेर्नुपर्ने सडक, तर प्रदेशले बजेट सुनिश्चित नगर्दाखेरि चाहिँ यसको लङ रोड बुलिङसँग किन पुगेर भन्दाखेरि दुईवटा प्रदेशलाई जोड्ने बाटो नाम हालेपछि चाहिँ पुग्छ भन्ने हिसाबमा चाहिँ त्यो नामको विचारले तपाईँहरूले विवाद गर्नुभएको थियो। अब हामीलाई के हो भने मेरो नागरिकले, तपाईँहरूले भन्दा मेरो नागरिकले दुःख पाए, हाम्रा नागरिकले दुःख पाएका छन्, बुझ्नुभयो। कैयौँ दक्षिण पर्वतको मुख्य सडक यही बाटो 30 वर्ष, म 28 वर्षको भएँ, 30 वर्ष उमा अधिकारीले सुरु गरेको बाटो अहिले बाल विकास महिला तथा बालबालिका मन्त्री उहाँ नै हुनुहुन्छ, अस्ति पनि म उहाँलाई भेटेर आएको छु। 30 वर्षदेखि हामी यही बाटोमा दुःख पाएका छौँ। तपाईँहरूलाई भन्दा पीडा हामीलाई छ क्या। तपाईँहरूलाई थाहा छ अख्तरबासमा हामी कति कति रात त्यतिकै सुतेका छौँ।
उहाँहरूलाई कति फोन गर्छौँ, अहिले त उहाँहरूलाई त्यति फोन आएको छैन। गत वर्ष मेयर साहबलाई सोध्नुहोस्, यहाँ हुनुहुन्छ अरू अरू कर्मचारीहरू हुनुहुन्छ, उहाँलाई सोध्नुहोस्, उहाँ 14 नम्बरको वडा अध्यक्षलाई, अहिलेको वडा अध्यक्षलाई सोध्नुहोस्, कति फोन आएको छ, कति के भएका छन्। अब हाम्रो मुख्य अपेक्षा के हो भने तपाईँहरूलाई रिक्वेस्ट मात्रै हो मेरो, नत्र तपाईँहरूले जनप्रतिनिधिलाई विश्वास गर्ने आधार के हो? 100 दिन भएको छैन, 100 दिनको कार्यसूची माग्न बेला पनि भएको छैन, उहाँहरूले गर्न पर्ने बेला, मैले देखाउनु पर्ने बेला पनि भएको छैन। नागरिकका गुनासाहरू सुन्ने हाम्रो बेलै भएको छैन क्या। अब बल्ल हामी तपाईँहरूको बिचमा आउँदैछौँ। साउनको असारको 31 गतेसम्म त हामी चाहिँ बजेटमै थियौँ, आज त साउन 25 गते न हो। त्यसकारण तपाईँहरूको सम्बोधन गर्नको लागि उहाँहरू आउँछौँ भनिरहनु भएको छ, पटक पटक मेयर साहबले दोहोऱ्याइरहनु भएको छ। विश्वास गर्ने वातावरण तपाईँहरूले 100 दिनमै हुन भन्नुहुन्छ भने बालेन शाहले 100 दिनमा फोहोर मेयरलाई भ्याउँछ र भ्याउँदैनन्। उहाँहरू हामी भने त त्यस्तै हो नि। पहिला हजुरहरूले के गरिदिनु पर्यो भने अलिकति विश्वासको वातावरण चाहिँ सिर्जना गरिदिनु पर्यो क्या। पहिलाका जस्ता होइनन् कि गर्छन् कि भन्ने आधार त दिन पर्यो नि त। तपाईँहरू पटक पटक हामीसँग जोडको तोड गरिदिनु भयो भने हामीले विश्वास दिलाउने आधार के? फर्स्टमा तपाईँहरूले अलिकति समय हेरिदिनु, 6 महिनाको ग्यापको उहाँहरूको काम हेर्नुहोस्, हाम्रो कामको ग्याप हेर्नुहोस्। 6 महिनाको अवधिमा पनि हामीले तपाईँहरूको प्रेजेन्टेसन कसरी दिन सक्छौँ भन्ने विषयले 5 महिनाको 5 वर्षको के भन्छ अरे त्यसलाई समयलाई चाहिँ निर्कल गर्ला नि त। त्यसकारण हजुरहरूले चाहिँ पहिला चाहिँ के गर्नुहोस् भने मेरो साहब बोलिरहनु भएको छ जोडको तोड अहिले फेसबुकमा भाइरल हुनको लागि, चर्चा हुनको लागि पीडा छ क्या दाजु, तपाईँलाई भन्दा पीडा मलाई छ क्या, थाहा छैन। म राति त्यहाँ अर्कलबासमा 3 दिन सुतेको छु क्या दाजु, थाहा छ तपाईँहरूलाई। दक्षिण पर्वतको मुख्य बाटो हो नि त। अब बाटो आइसके पछाडि चाहिँ हामीले के गर्छौँ भने तपाईँहरूलाई मेरो रिक्वेस्ट के हो भने तपाईँहरूलाई भन्दा दुःख हाम्रो नागरिकहरूलाई छ, दक्षिण पर्वतका नागरिकहरूलाई छ। उता 7 मिटर बाटो पिच भइसकेको छ, पर्वतले यता ल्याएर बाटो बजेट आउनु नपाउने हेर्नु, यताकोले बाटोमा अब पहिलादेखि चासो त्यसरी भइरहेको तर बजेट नभएको कारण चाहिँ नपुग्ने। हामी त तपाईँहरूको आधा 17 किलोमिटर बाटो त वालिङ नगरपालिका नै हिँड्यो, वालिङ नगरपालिका छोडेको 2 मिनटमा म मेरो वडा कार्यालय पुग्छु भनेपछि त्यो आधार चाहिँ तपाईँहरूले कसरी गरिदिनु भने अघि पनि मैले माननीय अर्याललाई चाहिँ फोन गरेर दाजुले पनि गर्नुभएको छ। म अस्ति सडक डिभिजन, गत वर्ष हामी सडक डिभिजन कार्यालय पनि पुग्यो, म वैशाखमा पुग्यो। त्यति बेला पनि उहाँहरूले चाहिँ सानो बाबु पन्तले काम नगरिदिएको कारण सडक डिभिजन हाकिमले टेन्डर नखोजेको कारण यो बाटो नबनायो, आज सकिने बाटो यो। तर अब आएको बजेटलाई चाहिँ हामीले सुनिश्चित गरौँ। तपाईँहरूलाई म के रिक्वेस्ट गर्न चाहन्छु भने यहाँ मात्रै होइन कि तपाईँहरू जान चाहनुहुन्छ भने वडा नम्बर 5 ले गाडी रिजर्भ गर्छ, सडक डिभिजनमै हेर्न जाउँ, आँट गरौँ न। अब आँट गरेर जाउँ कि नगरेर त गर्नु सक्दैन उहाँले पनि गर्नु सक्दैन
है। हजुरहरूले हाम्रो कुरो बुझिदिनु भएन कि हामीले जनप्रतिनिधिमाथि अनविश्वास गरेको होइन, हामी विश्वास गरेरै भोट दिएको।
होइन। अनि अब के गरौँ भने मेरो रिक्वेस्ट हो, तपाईँ एकछिन नभन्नु, उहाँहरूलाई भन्नु।
अनि एउटा कुरा
मेरो रिक्वेस्ट के हो भने हजुरहरूले चाहिँ अब यो बाटो करिब 30 वर्षमा बाटो बन्दैछ, यो बाटोलाई चाहिँ अब विवादित गरेर नरोकिदिनुहोस्। हामी दक्षिण पर्वतका नागरिकलाई पनि तपाईँहरूले हेरिदिनुहोस् होइन, किनभने यो बाटो तपाईँहरूले भन्ने बित्तिकै अब माथिल्लो बाटो 3 किलोमिटर पिच हुन्छ, त्योभन्दा माथि पुरै रूपमा नहुने रहेछ। हामीलाई पनि चाहिएको त जुन बाटो भए पनि हामीलाई पिच हुनुपर्ने थियो होइन, हामीलाई त तल र माथिको विषयको विवादित होइन हामी त। तर अब माथिबाट के मन्त्री परिषदको निर्णयले र यो पुरै यहाँ उहाँले ल्याएको यो किताबमा माथिबाट जुन त बाटो भनिसके पछाडि त त्यो बाटोलाई अब चाहिँ तपाईँहरूलाई मेरो रिक्वेस्ट हो क्या, मेरो मात्रै होइन कि दक्षिण पर्वतका 3वटा पालिकाको रिक्वेस्ट, पालिकाका नागरिकको रिक्वेस्ट के हो भने अब यसलाई विवादित क्षेत्र बनाइदिनु। तर हामी मलाई लिएर जानु, उहाँ मेरो साथ पनि जान्छु भन्नुभएको छ, उपमेयर साहब पनि जान्छु भन्नुभएको छ, कहाँ जानुपर्छ चाहिँ हामी जाउँ। 3 किलोमिटर बाटो पिच हुने रहेछ, त्यस पछाडिको बाटोको पिचलाई पनि हामी जाउँ। बरु पर्वतको सांसद कोषबाट हाल्न मिल्छ अथवा पर्वतका नेताहरूलाई पनि लानुपर्छ, सबैलाई म लिएर जान्छु। तर बाटो चाहिँ के गरौँ भने यो बाटोलाई सकौँ, उहाँले भने जस्तो, हाम्रो दिपकजीले भने जस्तो यो बाटोलाई सकौँ, विवाद रहित सकौँ क्या। हामीले दुःख पाएका छौँ क्या, तपाईँहरूले भन्दा धेरै दुःख पाएका छौँ।
यसो पहिला
अब हजुरलाई मैले रोक्न चाहेँ,
लिखितम दिनुपर्छ
3 किलोमिटर माथिल्लो बाटो पिच गर्नु
रोक्न चाहेँ, यहाँ विवाद
चाहिँ
अनि तल्लो बाटो पिच गर्नु
के हो भन्नुहुन्छ भने यो 3 किलोमिटर अलिकति
त्यस्तो हुनु होला।
गरौँ न।
विवादास्पद भयो।
मेरो रिक्वेस्टलाई तपाईँहरूले मानिदिनु भयो भने
सुन्नुहोस्, कुरा सुन्नुहोस्, अब हाम्रो कुरा सुन्नुहोस्। तपाईँको कुरा बुझियो, तपाईँको कुरा बुझियो।
काम त बाटो पिच
हाम्रो एउटै मात्रै गुनासो के हो, हाम्रो एउटै मात्रै विरोध के हो भने 3 किलोमिटर बाटो पिच नभइकन यताको काम सुरु हुँदैन।
पहिला 3 किलोमिटर गर्नुहोस् अनि तल्लो गर्नु। दुःख पर्छ हाम्रो
जुन प्रारम्भिक चरणमा हाम्रो चाहिँ यो 3 किलोमिटर पुरा हुनुपर्छ। पटक पटक आश्वासन भएर पनि कामहरू भएका छैनन्। 30 वर्ष अगाडि उमा अधिकारीले यो बाटोको प्रारम्भ गर्नुभयो। छातीमा कुल्चेर हुँदैन भनेका ठाउँहरूमा पनि छातीमा कुल्चेर चाहिँ बाटो खोल्नुभयो। उहाँले उदाहरणीय काम गर्नुभएको थियो। 30 वर्षसम्म निधार बस्नुभयो उमा अधिकारी। तपाईँहरू आज उमा अधिकारीको नाम लिनु पर्दाखेरि यो बाटो उमा अधिकारीले आज झलझलामान बनाउनु पर्ने थियो। सुरु भएको जन्मेपछि आज हामी 30 वर्षका युवाहरू आज उहाँ चाहिँ सुरु गरेको काम भएदेखिबाट त्यो बेला जन्मेका युवाहरूले आज गैँटी र कोदालोले खनेर पनि यो बाटो बनाउने बेला भइसक्यो। आज 21औँ शताब्दीमा जापान र कोरियाबाट मिसिनहरू आएर यसरी बाटो बनाउँदाखेरि 6 महिनामा हुनुपर्ने काम 30 वर्षमा नहुनु के कारण हो? यसको कारण खोज्नुहोस्। उमा अधिकारी थियौँ, भेट्न जाऊँ, तपाईँ गाडी रिजर्भ गर्नुहोस्, हामी पनि जान्छौँ।
किन व्यवस्था गरेर ढिलाएर बस्नुभयो महाधिकारी?
तर एउटा कुरो निश्चित छ, यो कुरो पक्का छ, माथिल्लो बाटो 3 किलोमिटर बनाइदिने आइछ, 3 किलोमिटर नबनाउन्जेल यहाँबाट मन्दिर गाडी लाउनु
यसमा हाम्रो आपत्ति छ।
जाँदैन।
बन्दैन।
यो कुरा चाहिँ एकदम सुनिश्चित है।
सुन्नुहोस् है, सुन्नुहोस्,
नबनी नबस्नु हामीले हजुरहरूमा विश्वास गरेको होइन, माथिका कुराहरू।
यसो गर्नु, अब यसमा तपाईँहरूको विषयमा जुन यो माथिको 3 किलोमिटर नभइकन तल दिँदैन भन्नुभएको छ नि, त्यो कसो भने तपाईँ हामीले एउटा टिम बनाउनु, तपाईँहरूले एउटा टिम बनाउनुहोस्, सबै होइन, होइन एउटा टिम बनाउनुहोस्।
हजुर,
त्यो टिम कहाँ जानुपर्ने, त्यो डिसीसँग जानुपर्ने, ठेकेदारसँग जानुपर्ने, त्योभन्दा अर्को निकायमा जानुपर्ने, गएर त्यसलाई कारवाही गर्ने कुरामा हामी पनि जान्छौँ तपाईँहरूसँग साथ दिएर। त्यो कुरालाई होइन हामी पनि प्रयास गर्छौँ त्यो विषयमा। हजुरहरूले आएको विषयमा फेरि झारा कहिले यता गरौँ, त्यसो पछि गरौँ भनेर हामीले पनि भनेको थियौँ। हाम्रो पनि सोच के छ भने
हजुरले ठोस अडान यही कुरामा लिइदिन पर्छ सर। हाम्रो पुरा साथ रहनेछ हजुरलाई।
ठिक छ,
हामी होइन, तपाईँ आफू चाहिँ लाग्नुपर्छ, हामीले चुनेको त तपाईँलाई हो।
ठिक छ, ठिक छ, ठिक छ।
हजुरको अडान रहनु पर्नेछ, हाम्रो पूर्ण रूपमा साथ हुनेछ।
ल त्यो कुरा हामी
हामीलाई पावर घुस नदिनुहोस् न, 3 किलोमिटरको हामीलाई घुस दिनु पर्दैन, बाटो बनाइदिनु।
उहाँको कुरो सुन्नु नि, स्कुल चालु भयो, अब यहाँ अर्को दिन अर्को ठाउँमा बस्नु, स्कुल चालु हो क्या, अब यो छोटाउँछ।
होइन, एकचोटि यसो यहाँ यस श्रवण गरिदिनु होला, मैले श्रवण के गलत भन्न जान्दिनँ होला। तैपनि मेयर साहब, वडा अध्यक्षज्यूहरू, यसै क्षेत्रको सामाजिक योगदान गर्नुभएका सम्पूर्ण लब्ध प्रतिष्ठित मेरा अग्रजहरू र अरू भाइ बहिनीहरू, सर्वप्रथम यहाँहरूको उपस्थितिको लागि हार्दिक स्वागत गर्न चाहन्छु। बर्खाको बेला काम गर्ने बेला आफ्नो समयलाई चाहिँ कामको व्यस्ततालाई छोड्दै यहाँ फेरि विकास निर्माणमै जुटेर आफ्नो राय सल्लाह सुझाव दिन उपस्थित हुनुभएकोमा एकदमै आभार र कृतज्ञता व्यक्तिगत तर्फबाट र नगरको तर्फबाट हामीले चाहिँ प्रस्तुत गर्न चाहन्छौँ। खास गरेर यो बाटोको सन्दर्भमा विकास जे जति हो हाम्रै लागि चाहिँ फलदायी नै हो। माथिल्लो बाटोलाई अन्याय भएकै हो। माथिल्लो बाटो सम्पन्न गरेर हामीले तल्लो बाटो सुरु गरेको भए सायद आज यो विकास यो चाहिँ विवाद आउने अवस्था थिएन। यसमा दुई मतै छैन। हामीले चाहिँ एकदमै निष्पक्ष ढङ्गबाट भनिदिनुपर्छ जस्तो लाग्छ। र यो कुरा अब 3 किलोमिटरको कुरा, त्यो विषयमा मेयर साहबको भनाइअनुसार मात्रै मैले बुझेको कुरा छु, त्योभन्दा बढी मलाई जानकारी छैन। त्यो सभामा आएर तपाईँहरूको माझमा मैले गलत कुरा चाहिँ बोल्न उपयुक्त हुँदैन जस्तो लाग्छ। मैले भर्खर मात्रै जानकारी भएको हुन्छ। अब रह्यो माथिल्लो बाटो 3 किलोमिटरको लागि लबिङ गर्ने क्रममा तपाईँको साथ हामीले दिएर जान्छौँ। मेयर साहबले भनिसक्नु, एउटा समिति गठन भएर त्यसको चाहिँ हामीले चाहिँ फलोअपको लागि यहाँ मात्रै नभएर केन्द्रसम्म जाने क्रममा पनि नगरले नै व्यवस्था गरेर जान्छ। र यो कुरा अब हामी पनि नयाँ छौँ, हामी पूर्ण छौँ भन्दैनौँ। तपाईँले निर्वाचित गराएर पठाउनु भयो, घर दैलोमा आएर हामीले आभार प्रकट गर्न पनि भ्याएको छैनौँ। त्यो हाम्रो व्यक्तिगत कारण चाहिँ होइन। यहाँहरू नगरपालिका जाँदा भेट भएन भन्ने कुरा पनि भाइले भन्नुभयो, त्यो स्वाभाविकै हो। सुरु सुरुमा हामीलाई ऐन कानुन पढाउन लिएर जानुभयो, यहाँ बस्दा भ्याउँदैन, जनताको बिचमा जान्छन्, बिचमा छोडेर हिँड्छन्, हामीलाई पोखरा काठमाडौँ बोलाइयो, पढ्न जानै पऱ्यो। सबै पालिका जाँदा हामी पनि जानु पऱ्यो। नीति नियम ऐनको बारेमा हामी जानकारी थिएनौँ भने अस्ति भर्खर मात्रै 9 दिन हामी काठमाडौँ बसाइ गएर आयौँ। हामीले सञ्चार माध्यमबाट व्यक्त नगरेको हो, तर यद्यपि त्यो नगरे पनि यो नगरपालिकाको लागि 1 करोड जुन स्मार्ट सिटीलाई आएको रकमकै सन्दर्भमा आज हामी जाँदैछौँ। हामीले बुझेनौँ, त्यतिखेर ठेली बोकेर मात्रै आयौँ, के के काम लाग्यो त 1 करोड कुन शीर्षकमा भन्ने कुरा जानकारी नभएको बेला हामीलाई पढाउनुको लागि 11 बजेको समयमा मन्त्रालयबाट अतिथि आउनुभएको छ, सम्बन्धित व्यक्ति, र हामी पढ्न जाने हो त्यो रह्यो। अनि यही बिचमा हामी 9 दिनको बसाइमा हामीले हाम्रो नगरपालिकाको योजनाहरू सार्वजनिक गरेका छैनौँ। यहाँहरूलाई सबैलाई थाहा भएको कुरा पनि हो। किन गरिएन भन्दा हामीसँग बजेट थोरै रहेछ। केन्द्र सरकार अनि प्रदेश सरकारमा गएर ती योजनाहरू हामीले समेट्यौँ भने पनि नहोला। हाम्रो योजनाहरू पनि हामीले समेट्न बिचमा हामीले खानेपानी भयो, सिँचाइ भयो, अनि यो सहरी विकास अन्तर्गत गएर बाटोघाटो हामीले 18वटा यो जुन परिसकेका बजेट बाहेक अतिरिक्त 18वटा बाटोलाई कालोपत्रको लागि हामीले माग गरेका छौँ। सम्पन्न नभइकन अगाडि बोल्दाखेरि सबै कुरा हामीले कति गर्न सक्छौँ भनेर मात्रै व्यक्त नगरेको यहाँहरूले चाहिँ अहिले जुन भनी हामीलाई चाहिँ बाध्यता गराएको हुँदा यो माथिल्लो बाटोलाई पनि हामीले कालोपत्रको रूपमा चाहिँ अगाडि ल्याउन 18वटा वालिङका मेन बाटोलाई अगाडि बढाउने चाहिँ हामी चाहिँ कोसिस गरेका छौँ। त्यसको पहल कदमी पनि भएको छ। मलाई लाग्छ यही वर्ष हामीले सुरुवात गर्छौँ। त्यस्तै गरेर अहिले सिद्धार्थ हाम्रो जुन राजमार्ग छ, राजमार्ग चौडा गर्ने क्रममा पनि दायाँ बायाँ हामीले के अरे यो डाँडा काँडाहरू काट्यौँ, तर त्यो सडकको मापदण्ड सबै चाहिँ कालोपत्री गर्ने छैन। त्यसको लागि हामीले अतिरिक्त बजेट माग गरेर आएका छौँ ताकि त्यो हाम्रो चाहिँ खारिएका बाटोहरू पनि फराकिलो गराउनलाई कालोपत्र गर्न सकियोस् भन्ने हेतुले त्यो काम गरेका छौँ। भने खानेपानीको विषयमा यो वर्ष हामीले लगभग सम्पन्न गर्छौँ। नगरपालिकाका सबै खानेपानीहरू सम्पन्न गर्ने गरेर योजनाहरू हामीले पेस गरेका छौँ।
मलाई लाग्छ हामी चाहिँ त्यसमा चाहिँ सफल हुन्छौँ जस्तो मलाई लागिरहेको छ। त्यसै गरी सिँचाइका विषयहरू भए अनि पर्यटन रूपमा चाहिँ वालिङ नगरपालिकाले कसरी पर्यटन रूपमा अगाडि बढाउन सकिन्छ भने एउटा चेक ड्यामको अवधारणा जुन अघिल्लो हाम्रो चाहिँ नगरको समितिले चाहिँ अगाडि बढाएको अवधारणालाई हामीले लबिङ गरेर गर्दछौँ। त्यो भनेको नेपालकै पालिकाहरूमध्येमा पहिलो कार्यक्रम हो। त्यसको लागि पनि हामीले चाहिँ यो अर्थ मन्त्रालयबाट समपूरकबाट एउटा कार्यक्रम अगाडि बढाएको छौँ भने अर्को फेरि यो के अरे पूर्वाधार तथा लगानी ब्याङ्क मार्फतबाट पनि हामीले सहकार्य गर्नुको लागि उहाँहरूलाई पत्राचार गराउँदैछ। यो भदौको पहिलो हप्ता उहाँहरूसित हिँड्न पर्ने भएको भएर 15 गतेपछि आउने भन्न खोजेको, यहाँलाई चाहिँ अनुरोध गर्न खोज्यौँ हामीले। भदौ 15 पछि बर्खा जान्छ, हामीलाई सजिलो हुन्छ भन्ने यतिलो होइन, हामी नगरकै काममा लागेको छौँ। यहाँहरूलाई चाहिँ निवेदन गर्न चाहे यहाँको जिज्ञासा मेट्ने पनि अवसर मिल्यो, अन्यथा के के ठुला कुरा गरेर गयो भन्ने चाहिँ हुन्थ्यो होला। भाइले कुरा राखिदियो, एकदम राम्रो लागेको छ, किनभने हामीले व्यक्त गर्न पायौँ त्यो विषयमा। हामी त्यही क्रममा जोडिनु भएको हुँदा भदौको 15 पछि घर दैलो प्रत्येक घरमा हामी जान्छौँ मिलेसम्म। तपाईँहरूले चाहिँ झिझो मान्नु भएन भने टोलमा बस भन्नुभयो भने हामी टोलमा बसेर प्रत्येक व्यक्तिका हामीले समस्यालाई कति सम्बोधन गर्छौँ, जति सक्छौँ गर्छौँ भन्छौँ, नसकेको कुरा ठुला कुरा गरेर गफ लाएर चाहिँ हामी हिँड्नेवाला छैनौँ, किनभने हामी पूर्ण छैनौँ, हामीसँग त्यो चाहिँ मिराकल शक्ति पनि छैन, हामी भगवान् पनि होइनौँ। त्यसो त हामीलाई गाइडलाइन पनि तपाईँहरूले जसरी आज छलफलमा भाग लिनुभयो, हामीले कमी कमजोरी जानेका थिएनौँ, तपाईँहरूले सिकाइदिनु भएको त शिक्षा लिइरहेको छौँ हामीले त हरेक पटक हामीलाई शिक्षा भएको छ। तसर्थ ती कामका सन्दर्भमा यहाँहरूसित एकदम नजिक भएर यहाँहरूले आफ्नो कुरा पनि व्यक्त गर्न सक्ने र हामीले जति गर्न सक्छौँ यति सक्छौँ, योभन्दा बढी अहिले सक्दिनँ, अर्को पटक भनेर क्रमानुगत हामीले 9 पटक त्यहाँ बजेट विनियोजन गर्छौँ। त्यो 9 पटक बजेट विनियोजन गर्दा हरेक कार्यक्रमहरू समावेश हुन्छ जस्तो मलाई लाग्छ, किनभने नगरको विकासको निम्ति हामी मात्र होइन, तपाईँहरू पनि त्यति नै चिन्तित हुनुहुन्छ। र अस्ति मात्रै 3 दिने कार्यक्रम रह्यो, हामी पोखरा दौड्नु पऱ्यो यो सडककै विषयमा। यो अहिले भएको जुन राजमार्गलाई फोर लेन गराएनौँ, डेडिकेटेड फोर लेन भएन भने यो चाहिँ बाहिरको बाटो हुन्छ भन्ने चिन्तनको लागि चाहिँ हाम्रो यो सुनौली बेलिया नाकादेखि पोखरासम्मको चाहिँ हामी सबै मेयरहरू उपमेयरहरू उपस्थित भएर चाहिँ त्यो कार्यक्रममा छलफलमा भाग लियौँ। अब ती कार्यक्रमलाई प्राथमिकता नदिई जनतालाई अप्ठ्यारो पऱ्यो भन्न मिलेन, अन्यथा शक्ति विकेन्द्रीकरण पनि छ, मेयरै हुनुपर्ने उपमेयरै हुनुपर्ने चाहिँ छैन। त्यहाँ कर्मचारीहरू रहनु भएको छ, उहाँहरूबाट कर्मचारीहरू दिने सेवा सुविधामा यहाँलाई कहीँ कतै अप्ठ्यारो छ भने प्रत्यक्ष हामीले के गर्नुपर्छ, कारवाही गर्ने हो कि उहाँहरूलाई सरुवा गर्ने हो कि राखेर सम्झाउने, त्यसतर्फ हामी चाहिँ जुट्नेछौँ भन्दै यहाँका कुराहरू सुन्न हामीलाई मन थियो। अहिले पनि 11 बजे भनिहाल्यो, त्यो 1 करोडको विषयमा हामीले के के शीर्षकमा खर्च गर्ने रहेछ भन्ने कुरा हामीले जानकारी भएन भने मात्र तपाईँहरूसँग प्रस्तुत गर्न सक्ने अवस्था भएको हुँदा त्यही काममा जाने हो। त्यसमा यहाँहरूले अन्यथा नमानिदिनु होला, यहाँहरूले पनि हामीलाई सहज रूपमा चाहिँ अहिले बिदा दिनु होला र आगामी दिनमा तपाईँहरूसँग आएर तपाईँहरूसँग हामीले सिक्ने धेरै कुराहरू छन्, त्यही सिकाइलाई चाहिँ हामीले मध्यनजर गरेर आगामी दिनमा जान्छौँ। यो बाटो नभनौँ, विकासको बाधक नबनौँ। 3 किलोमिटर माथि पिच गरेर हामी तल्लो बाटो चाहिँ सुरु गर्ने क्रममा हामी लाग्नेछौँ। त्यसमा यहाँ दुविधा नगर्नु। यदि त्यो काम भएन भने त्यो माथिल्लो बाटोलाई सम्बोधन नगरिकन तल्लो बाटोको काम सुचारू हुन दिने छैन। यही पनि प्रतिबद्धता जाहेर गर्दै
ल हामी चाहिँ ढुक्क छौँ तपाईँहरूप्रति।
हामी जे बोल्छौँ त्यही गर्छौँ बाबु।
हुन्छ ल, हामी चाहिँ ढुक्क छौँ तपाईँहरूप्रति।
अब लगभग लगभग
ल।
स्कुल सञ्चालन गर्ने बेला भएन, स्कुल सञ्चालन गर्ने बेला भएन।
ल हामी लाग्यौँ है हजुर।
जोडी बेला भएर बिदा हुनु अब।